हेलो नमस्कार नमस्ते, welcome and welcome back to my new video. आज पनि नयाँ भिडियोको सुरुवात भइसकेको छ। आज पनि हामी घुम्न जाँदैछौँ सालबारी, तिनजना जाँदैछौँ आज। भिडियो हेर्दै गर्नुहोला। आज चाहिँ यो ठाउँको मौसम एकदम ठिक्कको छ, शीतल, घाम लागेको छैन। घाम नलाग्दा पनि शीतल चाहिँ हुँदैन, फेरि अति शीतल चाहिँ छैन, गुम्सी नै रहेको छ। हामी चाहिँ आज तिनजना जाँदैछौँ भनेर त भन्नै बिर्सेछु। यति तिनजनाको उपस्थिति हो। यसलाई चाहिँ नदेखाउनु अरे क्या मैले, झन् यसरी मुखमा घुसाइदिन्छु।
नदेखा भनेको सुन्दैन। कहाँ यो
यहाँ एकछिन हामी चाहिँ यहाँनिर दाउरा खोज्न आइसकेका छौँ।
यो
हामी चाहिँ गाइस यता देखा मलाई, हामीले चाहिँ भारी उहाँ पर राखेको छौँ, त्यो चाहिँ सेक्रेटमा छ नि फेरि।
दाउरा खोज्न आएको, सुमीको लागि पत्कर पनि, अनि विद्याको लागि दाउरा आमामा खोज्न आएको हामी।
सबिनाको बिहेको लागि।
यसको लागि
अलिक तमिज राख्ने गरेर साला। अनि
त्यही त बिहे खानै त पाइँदैन नि, अलि यता आइज, अलि यता आइज।
यस्तो छ यहाँ सालबारी।
हामीलाई त केही हुँदैन बाजे, अरू लड्यो भए चाहिँ बिजोकै हुन्छ। हामी त लड्दै हुर्किएको।
साला आज चाहिँ मजा आयो नि फेरि घुम्नु, यो जङ्गलमा घुम्नु।
होइन होला हौ।
अब जङ्गली मान्छेलाई त जङ्गलमा घुम्नै मजा लाग्छ होइन।
ला हेर ओ कत्रो
अनि त्यही भएर मजा आइरहेछ। अब त्यहाँनिर त्यो बजारमा त क्यामेरा यसो तेर्साउनु पनि साह्रो गाह्रो हुने होइन।
ओ कत्रो भुँडा त बना त।
अनि त्यही भएर चाहिँ यहाँ चाहिँ मजा आइरहेछ।
ओ
योहरूलाई चाहिँ यहाँनिर ट्याक्कै यहाँ यो ठाउँमा आइपुग्यौँ। यता हेर, यता हेर न, तँलाई छुट्टै निम्तो दिनुपर्ने।
कसले बनाएको यो?
दादाले मेरो साथीहरू राम्रै रहेछ त भन्दै हुनुहुन्थ्यो। जङ्गलमा पनि के साह्रो गर्मी
मेरो दामी निकाल्छस्, भेरी गुड। तर यो स्पेस त ज्यादै निकाल्छस् क्या।
कताको?
देखिनस्। यस्तो
ए मेरो हातले
ल चर्च गर्मीमा खाऊ केटी हो खाऊ, जङ्गलमा आएर वनभोज। हाँस देखेर मुख परिरहेको छु।
राति कहाँ बस्छ यिनीहरू? राति कहाँ बस्छ हौ? खोरमा।
गोजीमा
खोर खोइ।
होला।
डराउँछ भनेको होला।
तेरो बर्गोले जान्छ, अलि यता आएर चाहिँ हल्ला न। घोडा घोडा जस्तो देखिन्छ त अनि। सुमी विद्या फोटो नखिच्ने यहाँ होइन। यो सुमी अगाडि कुदेको। कसको बच्चाहरू हो यस्तो लाबारी छ यहाँ? मङ्की आइज, कुचु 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 कुचु। अलि यहाँ लिएर हुर्काइँदैन विद्या, यहाँ लिएर हुर्काइँदैन तल
के कहाँ मैले सक्छु त
दुईजनाले।
ए खुट्टा किन न जङ्गल थर्कायो होला।
अनि के थर्काउनु तँलाई थर्काउनु बाङ्गे रहेछ नि त। अनि
अन्त ठोकिन्छ भनेको
त्यस्तो बाङ ठोकिँदैन हौ, त आत्तिएर चाहिँ हो
पौडी खेल्नु मिल्छ।
मिलेन।
लुगा सुगा फुकाएर पौडी खेल्नु पर्छ।
बाङ्गो
मेरो त यस्तो गर्यो, यस्तो यस्तो गर्यो।
फेरि।
यो
एकछिन यहाँबाट।
बन्दरहरू यहाँ झुन्डिँदैछन्।
ओइ भिडियो बना त मेरो
के को पसिना आयो अरे? यता यता हेर। आमामामामामामामा सुमी गइ नै गइ।
के छ जतिकै ल्याएर खोइ।
ऊ त्यो गइदेखिनस् ऊ
त्यो चाहिँ गयो
के हो यो?
ड्रागनको मुख भएको कट उयो गोरु।
ड्राई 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 ठुक्क मलाई त भन्नु नि आएन।
चाइनिज मुभीहरू ड्रागनको कति धेरै हेरेको
गर्मी बहुत है, कस्तो गर्मी भएको है। यो रुखहरू पनि अल्गो भएर होला हौ, हावा नचलेको। मरे।
उहिले मैले बुझ्यो म फेरि भनिदिन्छु।
अनि यो त प्रतीक भ्लग जस्तै भयो त।
मैले भित्र कुद्यो म भनिदिन्छु।
विद्या पनि जा, तेरो पनि लाइन भन्।
म पनि थाहा छ के भएको
भएको मुखहरू नछाड्न है, जतन गरेर राख।
त्यसै
अनि यो ठाउँमा चाहिँ जोडीहरू आउने ठाउँ रहेछ। हामी बिजोडी आएको छौँ, हामी तिनजना छौँ, त्यही भएर बिजोडी भयौँ। अनि
दुईजनालाई पनि एकजना हेर्ने हो आयो है।
बस्न अलिक हामीलाई अलिक मन लागेन, हामी हिँड्यौँ अब होइन। आमामामामा कुन ठाउँको गुन्डा हो यो त? जोडी आउने ठाउँमा बिजोडी आएर हामी हिँड्यौँ।
जोडीको कुरा नगर, यहाँ दिन्छु तँलाई खान।
अनि बिजोडी छैनौँ त हामी, तिनजना आएको छौँ, चारजना आएको भए जोडी हुन्थ्यो।
मिलाइदिएन मलाई एउटा सानोतिनो। ओइ माछा हेर्न, पस्यो
खोइ
ओ माना पऱ्यो सितन बनाएको थियो।
भित्र। ओइ भित्र पस्यो कत्रो थियो यार।
ओ आउँदो रहेछ नि, दुइटा
ऊ
ओ तिमीलाई पुग्छ एउटा एउटा टिप त।
दुइटा हो कि छाया हो?
दुइटा।
दुइटा हो,
अनि उस्तै उसो कुदिरह त।
एउटै खालको होला।
म पहाडबाट आएको भनेर झुकायो क्या।
राम्रो चाहिँ थिएन होइन नि, भेट्छ भयो।
लिचीको बोट यो अरे, यो चिन्दैन जत्तिकै गरेर पो ढाँट्यो त यो दुइटाले त, सलेहरूले।
आइज भिडियो बनाएर पछाडि
आम्मामामा होइन, तर म लिचीको बोट चाहिँ चिन्छु। लिचीको बोट देखिनँ भनेको थिएँ कि, त्यही भएर चाहिँ यिनीहरूले मलाई ढाँटेको क्या।
कहाँ चिन्छ अहिले
के
त्यहाँ मेरो भिडियो भइरहेछ।
त्यो त देखाउँदा होइन कि होइन भन्छ।
त्यो होइन नि त, त्यो होइन बाबा, त्यो होइन। लिचीको बोट अर्को हुन्छ, ऊ त्यस्तो हुन्छ क्या, उयो हो, ऊ त्यस्तो, ऊ त्यस्तै हुन्छ, ऊ त्यही होला सायद।
अँ त्यही हो।
लुक त्यसलाई लिची देखिहाल्छ।
लिची अहिले हुँदैन नि त।
यो लिची
अँ यो चाहिँ हो,
यो त हाम्रो गाउँमा घाँस पो दिन्छ।
अमिलो हुन्छ नि यो खा त साँच्चै अमिलो हुन्छ।
अमिलो हुन्छ र खाएको त।
योहरूले त मैले त चार आनामा पो बेचिदिनु खोज्छ नि, के खालको पापी।
त्यो पनि पो धेरै पैसा भयो चार आना।
भनेपछि चार आना पनि जाँदैन ममा, भनेपछि अलिक सस्तो पर्दो रहेछ।
अह के के भन्छ
तिमीहरूले अनेक बोलेको छस् है मेरो भ्लगमा, म त्यस्तै नकाटी त्यस्तै लगाइदिन्छु।
लगाएको छ भने त फेरि बाँच्दैन,
तँहरूले भेटिस् बाबु, तँहरूले भेट्दैन।
दुई दिनमा मर्छ।
अब हामी जाने जामुन खाडी। हाम्रो यहाँ डुल्दा डुल्दै प्लान बनेको। फेरि नाच त।
खासै ठिक लागेन हौ, गर्मी चाहिँ साह्रो भने शीतल हुन्छ।
वाउ वाउ, ये कहाँ से आते हैं ये लोग? सुमी, तर यस्तो यस्तै हुन्छ नि लिचीको बोट। हामी चाहिँ यहाँनिर जामुन खाडी पनि आइसक्यौँ।
मेरो भिडियो बनाइदिन पछाडिबाट।
अहिले फर्किन भइदिन्छ हौ, घाममा
ओ यहाँ त ढुङ्गा फलिरहेछ त।
खोइ उयो हो
आयो, थाहा छ थाहा छ। अनि त्यहाँदेखि
जुममा चाहिँ लाग्दैन छिट्टो।
यहाँनिर चाहिँ हामी
अहिले जुममा आइज, जुममा पहिला
सालबारी पुगेर रुम गएर यिनीहरू ड्रेस चेन्ज गरे, अनि त्यहाँदेखि
हात परेको भन्दा धेरै रहेछ नि अहिले त।
मैले चाहिँ
राम्रा राम्री भएर हिँडिए, हिँडिरहेको छन्
हेर त अहिले हात
हेलो गाइस,
यिनीहरू।
धेरै रहेछ।
आम्मामा हो त
हाँस गर्मी त हौ। उफ, हामी जू जाँदैछौँ। ए उता रहेछ नि त।
शिवाजी हेर।
खोइ कहाँ? ए ऊ त्यहाँनिर हो क्या। ऊ यहाँ सुमी र विद्या यहाँ झुन्डिरहेछन्।
अनि म चाहिँ तिनीहरूको गेटबाट पार गरेर आएँ। ए ऊ त्यहाँ ऊ बोर्डहरू त हामी जू खोज्दै आएको हो कि वास्तवमा, तर जू होइन के के देख्दैछु। ओहो हे भगवान्,
कस्तो
ला यहाँ बच्चा झऱ्यो।
कोइलरहरू। आमामामा,
आया आया आया।
के खाएको, के खान्छ यसले?
मुसा
अनि ऊ त्यो मुसा निकाल्दै दिनु कि हल्ला न।
नगरे जिस्काउनु हुँदैन कस्तो खालको।
हेर्न उसको काँचुली
पहिले आउँदा त योभन्दा ठुलो थियो हौ।
काँचुली हो र? काँचुली होइन होला के?
काँचुली त
काँचुली हौ यहाँ त। ओइ ओइ हेर्न सुतिरहेको रहेछ।
आक्रमण गर्ने।
मस्त निन्द्रामा। अनि पानी खान्छ यसले? हेर्न यसले।
खै अँ
हिमाली गिद्ध
के खान्छ यिनीहरूले? मासु।
गिद्ध हो यो।
यिनीहरूको साथी। यहाँनिर लेखिरहेको छ त हिमाली गिद्ध।
हेर्न उहाँ उहाँ हेर्न बुढो बाजेर बसिरहेको छ।
यिनीहरूलाई चारो चाहिँ के दिन्छ कि?
बाँदर के हो?
पानी देखेनस्? ओ माङ्की।
बाँदर के हो?
आम्मामा, सुमी र विद्या पो रहेछ नि त यहाँ त।
यो त उयो होला हौ। होइन टुट्टु पानी आएर पानी पनि यहाँ त हेर्नु जानु
तँलाई खाला मसला। विद्या र सुमीको साथीहरू हेर्नु आएको है हामी चाहिँ। अनि त्यहाँदेखि यहाँ फेरि अर्को कालो भालु रहेछ। हल्ला नगर्नु।
ओइ
रिसाउँछ अरे हल्लामा चलाउनु
उहाँ चाहिँ सिङ्गल हो एक्लै।
स्याहार्छ त। यतापट्टि
नजिस्क न हौ,
अनि यता त हेर्नु परेन।
उसलाई रिस उठिरह होला। ला
के के टिकट दिएनस्?
ए यहाँ रहेछ।
आम्मा, यिनीहरूलाई नि गर्मीले त पोल्यो होला नि। चिन्छ नि त मलाई। त्यो के हो? अनि रुँदै बसेको छ जस्तो छ त।
मान्छे चिन्ने भइसकेको छ नि,
बाबालाई
रिसाइसक्यो है। घाँस दिँदैन,
अनि घाँस दिनु त पाउँदैन अरे,
खानेकुरा लिएर आउनु पर्ने हो नि त खास गरी त हेर्नु आउँदा।
दिनु त पाउँदैन अरे।
गर्मी भयो झिप्पै त्यति त बिरामी हो।
आमामामा, साथीहरू भेटेर यिनीहरू खुसी छन् नि फेरि।
साह्रै खुसी चाहिँ सबिना भालुलाई भेटेर छ क्या फेरि।
अन्त नि मलाई त हेरेन त, तिमीहरूलाई मात्रै हेऱ्यो।
ओके
कछुवा, वाउ, सुगा हो हिँडेको कत्रो हो हेर्न।
कहाँ भाग्यो?
ऊ त्यो चाहिँ आमा छोरा होला हौ, आमा बच्चा होला।
अनि यिनीहरूलाई त छैन त खाजाहरू। ओ यो चाहिँ कत्रो हौ
पानी मात्रै होला नि। अन्त नि
चल्दै
कति धेर थियो कहाँ लग्यो हौ?
कन्या।
बेच्नु के यो मृग बेचेको होला नि।
9-10वटा पो थियो त।
ओइ उ त्यो क्या हो अरे?
हामीलाई चाहिँ उल्लुले यहाँ झुक्कायो क्या, खोइ देखिन्छ देखिँदैन।
उल्लु
यहाँ कुनामा लुकेर
ओइ लब्बर छ अरे बिचरा, एउटा मात्रै छ चरा। त्यो मात्रै हल्ला गइरहेको।
तँ जाने एउटा अन्डा पार्नु बसेको होला नि।
उल्लु त उल्लु भइरह नि त।
होइन, यो ओरिजिनलै हो, डुप्ली होला। हेर्दा नि त्यसको ज्यानहरू पनि प्लास्टिकको जस्तो छ त। के छ के छ भन्दा भन्दा यहाँ लुकेर बसेको रहेछ बजिया।
कस्तो मजा पानीमा लुकेको नि।
भएर
टाउको देखाएन।
नगर्न माछाले भर्खरै आयो पनि।
तर्सी
आए पनि यहाँबाट चाहिँ कसरी छिर्छ? के बोल्छ बोल्छ यहाँ। ढेँडो, तिमी एक्लै बाबा? विरक्त लागेर यसलाई चाहिँ के
हराए चाहिँ के सानो होइन कति
ढेँडो। आमामामा, आमा सानो बसेको आम्मा।
कस्तो मस्किएको, कस्तो मस्किएर बसेको।
म कुन जमानाको मोडल पो रहेछ त यो त, हेर्न पोजहरू। एक ठाउँ मात्रै बस्दो रहेछ नि, कुनै त चकचकै हुन्छ त्यता उता डुल्नु। हेर्न
यो शान्त स्वभावको हो क्या ऊ त्यो।
आयौ तिमी।
यता हेर त, यता हेर।
ठ्याक्कै सबिना जस्तै नि।
विद्या विद्या अनुहार परेको छ है। आमामामा कला देखायौ बाबा तिमीले। के अरे भिडियोमा आयो होला नि।
कुनै भाग्यो, कुनै मऱ्यो, कुनै यस्तो हो।
अझै चाहियो ए विद्या जत्तिकै ठग्छ त हौ।
रानी
हो त। बाबाहरूको खाना टाइम।
हजुर। ए हो नि त,
बाजेको जम जम जम। मायालु
सबिनाको बुढा
एक्लै खाएको, हामीलाई पनि देऊ न। ठाउँमा दिन्थ्यो होला नि बाहिरबाट।
यसलाई त सबै टिपेर खान्छ नि,
आ
निकै निकै निकै
जिस्काउँछस् भनेर एक थप्पड।
मिठो।
बुढो, निकै बुढो रहेछ नि यो।
कसरी
दारा उम्रिसकेको छ नि त।
हेर्न बुढो बज्यैले जस्तो खाएको। पानी पनि दिनुपर्छ कि चोप्दै खाने?
कफी पनि ल्याएर दिएन।
हजुर। ए चाउचाउ फिङ्गर खान्छ अरे। त्यहाँ हेर्न ऊ हेर
अन्त उयो होइन कोकको बोतलहरू कोक खाने।
मलाई यसो थुनेको चाहिँ मन पर्यो।
त्यो बुच्चो खोलेर दिएको भए चाहिँ खान्थ्यो होला बुच्चो।
कति निसासिन्छ होला नि यो यहाँ बस्दा बस्दा।
हावा यस्तो आइरहेछ।
ल सबै लगायो मुखमा,
कस्तो कस्तो खालको बिस्कुट हो यस्तो हो
सबै सबै लान्छु भनेको।
ए
अँ हामी खाइदिँदौँ न हौ, हामी खाइदिँदौँ न।
आमामामा लजाएर भाग्यो। ए पानीमा चोप्दै खाने हो क्या? सबै फेरि निकालेर हेर्न हातमा राख्यो।
रिस उठ्यो होला है उसलाई।
आमामा देखाएको।
यतिले अघाउँछ यो।
अगाउँदैन नि खाजा।
मकैहरू दिनु पर्थ्यो नि।
आमा
गिद्ध हो नि यो, के हो?
अघि स्यालको चाहिँ हेर्नु पर्थ्यो नि। गिद्ध त ऊ त्यो हो।
कहाँ छ स्याल?
ए अँ यो गिद्ध हो।
होइन बाघ हो।
यो स्याल अरे भालु। गिद्ध हौ, हिमाली गिद्ध अरे,
ए होइन, ढुङ्गा के अरे यो? होइन
हिमाली गिद्ध अरे हौ, हिमाली गिद्ध।
यो फोटोमा राम्रो नहुँदो रहेछ है।
आमामा तिर्खा लाग्यो। आमामामा
हिँडेको
सुडे अनि बुढो बाजे भइसकेछ।
घरि घरि त को जस्तो देख्यो।
कति युवा त हाम्रो गाउँको।
आमामामा
यसले माछा खान्छ नि,
अँ
सर्प खान्छ अरे।
सर्प खान्छ उतो।
अनि मैले यसले त भनेको त उस्तो भने सर्प खान्छ भने
हेर खुट्टा चाहिँ कति लामो हौ।
मलाई चाहिँ थाहा नभएको जस्तै गरेर भनिदिइहाल्यो नि। हाइट त सुमीको जस्तै है। हाइट
खुट्टा चाहिँ बुढो रहेछ, त्यो भएर त खानु पनि अल्छी गरिरहेको।
बुढो भएको छ, टाक्लो भइसकेको छ। यसको चाहिँ कति डर होला।
अब फेरि यो उडेर माथि जान्छ हेरे।
जाऊ।
आऊ
अहिले तिनवटा रहेछ, मजा रहेछ यहाँ।
काक काक भाग। आन्टीहरूकै होला। म गर्छु कि नगर्ने?
किन निकाल्नु
यहाँले त म गर्छु।
पानी पुगेको छैन।
यो पनि थोत्रै हो,
हामी चाहिँ यहाँ चटपटे
थोत्रे हो अरे।
नयाँ सामानहरू बेच्दै हुनुहुन्छ उहाँले। हामी चाहिँ यहाँ चटपटे खाँदैछौँ। यिनीहरू त बङ्की बङ्की खाइसक्यो।
नयाँ पुरानो सामान साट्नुहुन्छ होइन?
हामी चाहिँ यहाँ आएर चटपटे खाएर गयौँ। चटपटे हामीले सिस्लिङ रोहिणीकोमा खाएको भनेर चाहिँ म भन्दिनँ, यो त लाउँदिनँ।
म त कस्तो छ भन्नु
इस यिनीहरू सुमी चाहिँ उता गाई हेर्नु गएको अरे। गाई तिनवटा पाँचवटा खुट्टा छ अरे, त्यही भएर हेर्नु गएको अरे। हे भगवान्। हामी चाहिँ यहाँ मस्त घुम्दैछौँ होइन। गर्मीले चाहिँ फेरि हेर्न यहाँ मोडलहरू, हे भगवान्, फुल आता।
मोडल चाहिँ नहुने हौ।